अहिले हाम्रो एनआइसी एसिया ब्याङ्कले चाहिँ वारीबेनी शाखाबाट सेवा प्रवाह गरिरहेको छ। शाखाको रूपमा हामीले विशेष गरी जलजलावासीहरूलाई चाहिँ नि मध्यनजर गरेर र अरू गाउँपालिकाका अरू सम्पूर्ण कारोबार गर्ने हिसाबमा 1.5 वर्ष अगाडि चाहिँ यहाँ हामीले चाहिँ शाखाको रूपमा हाम्रो चाहिँ ब्रान्च स्थापना गरेका थियौँ। अब यसले यो भेगको सम्पूर्ण जनताहरूलाई विशेष गरी कृषि, पर्यटन, अरू जलविद्युत, अरू लघु उद्यमहरू लगायत अरू विविध किसिमका चाहिँ कामहरूमा, कर्जा लगानीहरूमा, अरू निक्षेप सङ्कलनहरूको लागि, अरू रेमिटेन्स कारोबारहरूको लागि चाहिँ सहयोग पुर्याइराखेको अवस्था छ। र यस अन्तर्गत अब अहिले हामीले चाहिँ हाम्रो ब्याङ्कलाई चाहिँ नि नेपालको सबै जिल्लामा पुर्याउने उद्देश्य अनुरूप यो ब्याङ्कको शाखा काउन्टर चाहिँ नि हामीले म्याग्दी बेनीमा पनि सुरु गरेको छौँ। म्याग्दी बेनीको पुस्तकालयको भवनमा, बेनी नगरपालिका 7मा, र त्यहाँबाट पनि सम्पूर्ण किसिमको ब्याङ्किङ सुविधाहरू हाम्रो चाहिँ ग्राहकहरूले पाउनुहुनेछ। विशेष गरेर पारी हाम्रो म्याग्दी बेनी लगायत अरू ठाउँमा रहनुभएको ग्राहकहरूलाई वारी बेनी आउनलाई अलिकति असहज हुने भन्ने हिसाब महसुस गरेर हामीले सम्पूर्ण ब्याङ्किङ कारोबारहरूलाई चाहिँ नि सुरु गर्ने हिसाबमा पुस्तकालयको भवन रहेको स्थानबाट हामीले ब्याङ्किङ कारोबार केही दिन अगाडिबाट सुरु गरिरहेका छौँ। र त्यहाँबाट हामीले चाहिँ निकट भविष्यमा नै बेनी नगरपालिका र मालपोत कार्यालयको राजस्व सङ्कलन समेतका कामहरू, त्यहाँबाट सामाजिक सुरक्षा भत्ता वितरणका कामहरू, सामाजिक सुरक्षा भत्ता फिल्डमै गई सङ्कलन गर्ने कामहरू र अरू योजनाका कामहरू लगायत नगरपालिकाले गर्नुपर्ने र गाउँ गाउँमा जुन हामीले चाहिँ सिंहदरबार भन्ने जुन एउटा स्ट्राटेजी सरकारले लिएको छ त्यसलाई फुलफिल गर्ने उद्देश्य अनुरूप हामीले म्याग्दी बेनी नगरपालिकाका सम्पूर्ण आम जनताहरूलाई सुविधा दिने उद्देश्यले चाहिँ नि हामीले त्यहाँ एउटा काउन्टर सञ्चालन पनि गरेका छौँ। आशा गर्छौँ हाम्रो यो दुई ठाउँमा एउटा ब्याङ्क प्लस काउन्टरमा जुन हामीले चाहिँ नि कारोबार सुरु गरेका छौँ, यसले यो जलजला त्यसपछि म्याग्दी बेनी लगायत वरिपरि रहेका सम्पूर्ण किसिमका भेगका जनताहरूलाई यसले चाहिँ नि सुलभ र सर्वसुलभ रूपमा चाहिँ नि एउटा चाहिँ कारोबार गर्नलाई चाहिँ एउटा सहयोग हुनेछ भन्ने हाम्रो विश्वास छ। किनभने हाम्रो ब्याङ्क भनेको अहिले एनआइसी एसिया नेपालको सबैभन्दा ठुलो शाखा सञ्जाल ब्याङ्क भएको ब्याङ्क रहेको र निकट भविष्यमा नै ब्याङ्कले हाम्रो चाहिँ मुस्ताङमा समेत अब कारोबार चाहिँ सुरु गर्ने बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अब हाम्रो ब्याङ्कले चाहिँ विशेष अहिले तपाईँको निक्षेप सङ्कलन त ब्याङ्कको काम रहि नै हाल्यो होइन, त्यो बाहेक पनि अहिले हामी अलिकति कर्जा लगानीमा अलिकति आक्रामक रूपमा हामी प्रस्तुत भएको पनि छौँ। कर्जा लगानी अन्तर्गत विशेष गरेर हामीले रियल इस्टेटभन्दा पनि अलिकति अहिले राज्यले लिएको नीतिअनुसार कृषि र पर्यटनलाई बढी नै महत्त्व दिएर तपाईँको चाहिँ त्यो खालको लोनहरूको लागि अलिकति हामीले फोकस गरिरहेका छौँ। अब हामीले सम्भाव्य, किनभने म्याग्दी र मुस्ताङ पर्वत भनेको एउटा टुरिज्मको लागि एउटा हब पनि बन्दैछ होइन, त्यस अन्तर्गत चाहिँ यहाँ बन्न सक्ने र बन्न लागेका सम्भाव्य ठुला होटलहरूमा पनि हामीले चाहिँ तपाईँको हाम्रो लगानीलाई चाहिँ नि त्यतातिर फोकस गरिरहेका छौँ। साथै दर्ता भएका कृषि फर्महरू जसलाई राज्यले सब्सिडीको रूपमा पनि अहिले चाहिँ पैसा दिने गरेको छ, त्यस्तो कृषि फर्महरू भएको मान्छेहरूलाई पनि हामीले आफूले खोजेर उहाँहरूको चाहिँ सिचुएसन अनुसार, रिपेमेन्ट क्यापेसिटी अनुसार उहाँहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम लोनहरू अनुदान अन्तर्गत, किनभने राज्यले अनुदान दिएको कुरालाई पब्लिकसम्म पुर्याउन सकियो भने एउटा राज्यको नीतिलाई पनि एउटा सपोर्ट हुन्छ। र ब्याङ्क भनेको चाहिँ तपाईँको नाफामुखी मात्र नभइकन एउटा चाहिँ दुर्गम स्थानमा बसेका मान्छेहरूलाई पनि एउटा सेवा प्रवाह गर्ने खालको अथवा उनीहरूलाई पनि राज्यले दिएको नीतिहरूलाई चाहिँ नि पब्लिक लेभलसम्म पुर्याउने हामी एउटा चाहिँ मध्यस्थकर्ताको रूपमा पनि काम गरिरहेका छौँ। र त्यो अनुसार एनआइसी एसिया ब्याङ्कले मलाई लाग्छ अहिले हामी चाहिँ टुरिज्म लोनमा सबैभन्दा बढी कर्जा राष्ट्रव्यापी रूपमा हामी एनआइसी एसियाले नै गरेको छौँ जस्तो मलाई लाग्छ। र कृषि पनि हामी त्यही रूपमा लागिरहेका छौँ। हामीले दैनिक जस्तो सानसानो भोल्युममा तपाईँको 10 लाखसम्मको लोनहरू हामी यहीँबाटै पास गर्ने गरेर एकदम प्रक्रिया छिटो छरितो रूपमा चाहिँ नि अहिले कृषकहरूलाई हामी यहाँबाट पनि सेवा दिइरहेका छौँ। मलाई पुरै विश्वास छ हामी यो जलजलामा प्लस पारी म्याग्दी बेनीमा पनि अब हामी शाखा काउन्टर खोलिसकेपछि त्यहाँबाट पनि नगरपालिका लगायत अरू गाउँपालिकाको कृषकहरू अथवा त्यो उद्यम गर्न चाहने मान्छेहरू लगायत अरू चाहिँ तपाईँको टुरिज्ममा अथवा होटल व्यवसाय गरेर राज्यको नीतिलाई पनि एउटा फलो गर्ने र त्यसलाई चाहिँ मान्ने र त्यसबाट चाहिँ एउटा इन्कम जेनेरेट गर्ने कुराहरूमा उहाँहरूलाई पनि सपोर्ट हुनेछ र हाम्रो ब्याङ्कको पनि एउटा त्यसमा कन्ट्रिब्युसन रहनेछ भन्ने कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु।